नवराज सुवेदी 87 वर्षको, उहाँ पनि मैले उहाँलाई नराम्रो भने नचलाना झिँगै हो त होइन।
नवराज सुवेदी। नवराजजी, राजाले पत्याएको मान्छेलाई तपाईँले त्यस्तो भन्नुहुन्छ?
अब के त नि, बुढो भइसक्यो 87, हिँड्न पत्याएर के गर्नु, अब हिँड्न सक्दैन, लट्ठी टेक्नुपर्छ, कुद्न सक्दैन, दिमागले पनि सक्दैन, भयो फाइल भयो, आउँदैन।
दिमाग हुनु पर्यो।
अब त्यो आउँदैन।
फेल भयो आउँदैन। अब
अब चुप लाएर मेरो तपाईँ मार्फत ज्ञानेन्द्र शाहलाई पूर्व राजालाई के सुझाव भने, अब वक्तव्य दिनुहोस्, म गणतन्त्र मान्छु भनिदिनुहोस्, तपाईँ त्यति भन्नुहोस्।
त्यस्तो अवस्था त आइपुगेको छैन नि अझै,
आइसक्यो, अब आउँदैन, उहाँ केही पनि हुँदैन, कोही मान्छे आउँदैन, तपाईँ विश्वास गर्नुहोस्।
केही हुँदैन।
आएछन् भने उहाँका 5000 आयो भने गणतन्त्रवादीका 5 लाख आउँछन्।
खै त तपाईँहरूले पनि अब हामी मान्छे जनता उतार्छौँ भन्नुभएको
ल देख्नु भएन त्यहाँ अस्ति जनसागर हेर्नु भएन, राजा महेन्द्रले रत्नसँग बिहा गर्न मसँग पैसा भएन बिपी, मलाई पैसा देऊ भन्दा मैले 1800 रुपियाँ तलब राजा महेन्द्रलाई दिएँ भनेको हो। तपाईँको त पढ्नुहोस्, त्यस्तो परिवार आज के भन्छ, होटल सोल्टी उसैको, होटल अन्नपूर्ण उसैको, एकछिन पख्नुहोस् न, मेरो त्यस्तो परिवार राजा थिएन होइन कि कसले सम्पूर्ण कहाँबाट पैसा आयो त?
त्यति बेलामा त उनी राजा थिएनन् नि त।
अनि अर्काले धेरै पैसा कमायो, यहाँ दलका मान्छेले पैसा कमायो भन्ने
उनीहरू उहिले जमानाका राजा भएर बसेका मान्छेहरूको सम्पत्ति हुनु भनेको त नर्मल हो।
राजा कहिले त्यो तपाईँ हेत्तेरी कहाँ छ नेताहरू, त्यो देखाउनुहोस् त, ल देखाउनुहोस् त, के छ?
अहिले नेताहरूको त त्यति छ सम्पत्ति छैन, अनि यत्रो सुख सुविधामा कसरी बसिरहेछन् नेताहरू?
सुख सुविधा त राज्यले दिएको, गाडी दिएको छ, के सुख न सुविधा के छ र?
प्रचण्डको, केपी ओली, शेरबहादुरको छैन।
केही छैन। के छ? शेरबहादुरको 7 रोपनी जमिन छ, 7 रोपनी जमिन र तपाईँको ज्ञानेन्द्रको कति रोपनी छ? ज्ञानेन्द्र ल 60 न, म अहिले भन्नु, तपाईँ ज्ञानेन्द्रलाई गएर भन्नुहोस्, एक मिनट सुन्नु न, ज्ञानेन्द्रजीलाई तपाईँ गएर भन्नुहोस् कि केपीको, शेरबहादुरको, प्रचण्डको सम्पूर्ण सम्पत्ति ज्ञानेन्द्रलाई, ज्ञानेन्द्रको सम्पत्ति राज्यलाई दिनु भन्नुहोस्।
ज्ञानेन्द्रले त
ल ल तपाईँ होइन, तपाईँ हो त नि।
त्यस्तो भन्ने
अनि के दुर्गा प्रसाइ जस्तो हावालाई अब आन्दोलनको कमान्डर तोक्ने ज्ञानेन्द्रको चाहिँ कति कति बुद्धि रहेछ भन्नेको त्यहाँ तपाईँले सम्झनु पऱ्यो नि, होइन?
भनेपछि ज्ञानेन्द्रको बुद्धि छैन।
बुद्धि छैन त भन्दिनँ म। त्यस्तो त्यो हावा मान्छेलाई जबकि एउटा ठुलो कमान्डरले त शान्ति शान्ति चुप लागा चुप लागा भन्नुपर्छ नि त्यहाँ त, आओ आओ के भने त्यो है
दुर्गा प्रसाइ हावा मान्छे उसो भए तपाईँको नजरमा
ल हेर। अनि तपाईँको नजरमा चाहिँ के हो त नि? मेरो नजरमा त होइन, तपाईँको नजरमा के त?
त्यत्रो त्यत्रो राजा ल्याउँछु भनेर अगाडि बढेको हावा मान्छे भन्नुहुन्छ तपाईँ।
बिचरा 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 कहाँबाट राजा आउँछ र?
आयो भने के गर्नुहुन्छ के तपाईँले?
आउँदै आउँदैन, के गर्नु तपाईँ?
आएपछि के गर्नुहुन्छ ल भन्नु त?
केही पनि आउँदै आउँदैन, मान्नु न,
भर छैन नेपालमा त।
आउँदैन।
नेपालमा त हरेक राजालाई विदेशीको साथ छ भन्छन्,
तपाईँ ढुक्क हुनु। जतिसुकै अमेरिका डोनाल्ड ट्रम्प यहाँ आएर बसे पनि आउँदैन। ल अरू कुरा छोडिदिनुहोस्, डोनाल्ड ट्रम्प आएर ओ ओ ओ ओ गरेर यहाँ नाचे पनि आउँदैन, आउँदैन।
राजा हुँदैनन्। त्यो भनेको अर्थ के हो?
तिनले पोलिटिक्स पनि जानेको छैन, तिनले गएर है नमस्कार गरिन्, तिनले गएर होइन, तिनी शेरबहादुरको बुढी भएर मन्त्री बाँकी हुन्, हो कि होइन?
किन भन्नुभयो उहाँले त्यस्तो?
त्यसले गर्दाखेरि यो गभर्मेन्ट बनाएको शेरबहादुर र केपी ओलीले, उनलाई त उनको डेमोक्रेसी हो भन्छ नि त, हो कि पाइन्छ डेमोक्रेसीमा त, किन नपाउनु?
किन भनिन् त त्यस्तो उनले? उनको जे पनि भन्न पाइन्छ भने ए त्यसो भए राजा चाहिन्छ पनि भन्न पाइन्छ, राजा चाहिन्न पनि भन्न पाइन्छ, जे पनि भन्न पाइन्छ उसो भए त।
पाइन्छ त, अनि शान्तिपूर्ण, शान्तिपूर्ण हुनु पऱ्यो, पाइन्छ, शान्तिपूर्ण हुनु पऱ्यो
त्यसो यथार्थ बिना बोल्ने परराष्ट्र मन्त्रीलाई तपाईँले जे पनि बोल्नुहुन्छ उहाँले भन्न पाउनुहुन्छ तपाईँले?
होइन? यथार्थमा उही पत्र हुन्छ होइन, उहाँको डेमोक्रेसी उहाँले जे पनि
कुलमान घिसिङले चाहिँ मन्त्रीहरूले भनेको नमानेको भएर मन्त्रीहरूसँग कम्फर्ट नभएर निकालेर नि त।
त्यो मन्त्री, म अहिले प्रधानमन्त्री भएको भए त्यसलाई डाइरेक्ट खोजिदिन्थेँ, किनभने त्यस्तो फटा जसले फेरि त्यो शब्द नराख्नु है, फेरि मैले भनिहालेँ त्यो त उसमा के अरे अहिलेसम्म 5.5 करोड रुपियाँ स्काउटको पैसा तिरेको छैन भाडा।
किन?
त्यस्ता मान्छेलाई
के दीपक के
चाहिँ मन्त्री भनेर सम्मान गर्नुपर्ने होइन?
खड्का
सुन्नुहोस् न, दीपक खड्का ननिकाल भन्छ उसले, के गर्नु, बाध्य छ नि त केपी ओलीलाई त। अब तपाईँले गर्ने हो भने मेरो विचार त केपी ओलीको विचार छ, मेरो विचार केपी ओलीले मान्छन् भने प्रचण्डको समर्थनमा प्रधानमन्त्री हुने भए हुनुहोस्, नभए सदनमा आउनु, शेरबहादुर दिनुहोस्, छोडिदिनुहोस्
दीपक खड्काले त्यस्तो रिँगाइदिए प्रधानमन्त्रीलाई।
है। प्रधान दीपकले रिगान, तपाईँले बुझ्नु भएन, दीपक चाहिँ शेरबहादुरको मान्छे भयो क्या, शेरबहादुर हो त, अनि के त शेरबहादुर त।
त्यसो शेरबहादुरले रिँगाए प्रधानमन्त्रीलाई। त्यस्तो। नमस्कार, ड्रागन मिडियामा स्वागत छ। म मुना चन्द। आज हामीसँग हुनुहुन्छ वामपन्थी नेता लोककृष्ण भट्टराईजी। आज हामी उहाँसँग समसामयिक राजनैतिक विषयमा रहेर कुराकानी गर्नेछौँ। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। स्वागत छ तपाईँलाई ड्रागन मिडियामा।
धन्यवाद मुनाजी।
अब अहिले जुन अवस्था छ, राजतन्त्रवादीहरू हौसिएको जस्तो देखिया थियो, अस्ति 15 गते आन्दोलन पनि भयो, त्यो तिनकुनेमा घटना पनि घट्यो, मानवीय क्षति भयो, आर्थिक क्षति पनि भयो। यो पछाडि पनि अब राजाहरूले चाहिँ अब लगातार आन्दोलन गरिराख्ने भनेका छन्, यो व्यवस्था बदल्नै पर्छ भनेर। के देख्नु भएको छ तिनकुनेको घटनालाई तपाईँले कसरी हेर्नुभयो र राजावादीको गतिविधिलाई कसरी हेर्नु भएको छ?
अब मेरो सुझाव राजावादीहरूलाई के छ भने, मेरो चाहिँ तपाईँ मार्फत धेरै इन्टरभ्यू दिइसकेँ मैले। तपाईँ मार्फत ज्ञानेन्द्र शाहलाई के मेरो सुझाव छ भने उनले गणतन्त्रलाई सघाउनुपर्छ। अब राजतन्त्र आउँदैन। अब तपाईँको उनले फेरि जहिले पनि उनको चाहिँ के छ भन्नुहुन्छ भने जहिले पनि नआउने मान्छेलाई उनले चुज गरे हुन्छ, त्यस कारण आउँदैन क्या। पहिला उनले के गरे भनेपछि दाजु मरेपछि अथवा उनले मैले के गरे भने दाजुलाई भन्छन्, तर दाजु मरेपछि उनी अपतालीको राजा भए अनि संविधानलाई उल्लङ्घन गरे आफैले, होइन, संविधान उल्लङ्घन गरे। त्यसपछि आएर कसलाई ल्याए त भन्दा हुँदा हुँदा नचला न झिँगा भन्ने मान्छेलाई ल्याएर उपाध्यक्ष बनाए, आफू प्रधानमन्त्री भए। आफैले राजपरिवारको हिजो 21जना राजपरिवारलाई 11 करोडले पुग्थ्यो भने 9जना कत्लेआम भइसकेपछि 11जना 12जना राजपरिवारलाई 1 अरब 10 करोड बजेट राखे उनले। दालमा कुछ काला है, हो कि न? त्यसले गर्दा उनलाई मेरो के सुझाव छ भने उनलाई नेपाली जनताले तपाईँको चाहिँ ल भइहाल्यो नि त, अब उनले 62-63 को आन्दोलनमा सयौँ मान्छे मारे पनि होइन, भइहाल्यो, उनले छोड्छु भनेर संविधान सभालाई मान्छु, गणतन्त्र मान्छु भनेर बाहिर बसिएपछि एक ठाउँमा बसेर धर्म कर्म गरौँ भनेर छोड्दैन हो। मेरो सुझाव अहिले पनि धर्म कर्म गरेर बस्ने, गणतन्त्रलाई सघाउने। र बाँकी रह्यो अब अहिले उनले चुज गरेका मान्छेहरू छन्, नवराज सुवेदी 87 वर्षको, उहाँ पनि मैले उहाँलाई नराम्रो भने नचलान झिँगै हो त होइन।
नवराज सुवेदी, नवराजी राजाले पत्याएको मान्छेलाई तपाईँले त्यस्तो भन्नुहुन्छ?
अब के त नि बुढो भइसक्यो 87, हिँड्न पत्याएर के गर्नु, अब हिँड्न सक्दैन, लट्ठी टेक्नुपर्छ, कुद्न सक्दैन, दिमागले पनि सक्दैन, दिमागले पनि सक्दैन।
दिमाग हुनु पर्यो, दिमाग लाउने हो नि।
त्यसैले उहाँहरूको शैली के रहेछ त भन्दाखेरि उहाँहरूको शैली शान्तिपूर्ण आन्दोलनको रहन्छ, देखियो, अराजकता मचाउने रहेछ, तपाईँले हेरिहाल्नुभयो।
त्यो त सरकारको तर्फबाट पनि त्रुटि भएको देखियो।
सरकारले केही गरेको छैन, प्रहरीले त अनि बाँच्नु परेन, हान्नु परेन उसले।
प्रहरीले पहिला
जब सिडिओले उनलाई त्यहाँ आमसभा गर भनेर स्वीकृति दिएको त सरकारले त सारा उसलाई सेक्युरिटी दिएर चाहिँ आमसभा गर, भाषण गर, शान्तिपूर्ण गर भनेर दिएपछि जब उनको चाहिँ कमान्डरले चाहिँ आओ आओ गर्दै पुलिसलाई किट्न गएपछि उसले आँसु ग्यास हान्नु पर्दैन नानी, उसको ज्यान होइन हो। त्यसैले के छ भने मेरो सुझाव अब सबैले राष्ट्रिय सहमति गर्ने,
राजालाई पनि ल्याएर राष्ट्रिय सहमति गर्ने,
राजालाई पर्दैन, राजा पर्दैन, राजा उनी राजालाई हामीले दिएकै छ नि सम्मान, ऊ पूर्व राजा, राजा होइन क्या त, पूर्व राजा पनि
पूर्व राजालाई पनि समेट्ने कि नसमेट्ने तपाईँले भने?
पूर्व के समेट्नु पर्यो, उनलाई नागरिकता दिएकै छ, उनलाई एक्स राष्ट्राध्यक्षको सम्मान गरेकै छ, भयो त्यही हो समेट्ने भने। उनले उद्योग धन्दा खोलुन्, पैसा कमाउन्, रोजगार दिउन्, होइन होइन, अथवा राजनीति गर्ने भए उनी पार्टी खोलेर आउनु पर्यो, बस।
राजनीति गर्ने भए पार्टी खोलेर आउनु पर्यो, यसरी हुँदैन।
हुँदैन। राजतन्त्र गयो, अब हामी राजतन्त्र मान्नेवाला छैनौँ, नेपालीले मान्दैन।
तपाईँले नमानेर के भयो त? अस्ति त्यत्र जनता आए देख्नु,
हत्तेरिका आउलान् नि, कति आएर 5-6 हजार मान्छे आए, कति हो र, कति आए?
5-6 हजार मात्रै आए।
तपाईँ राम्रोसँग हेर्नु भएन?
सरकार पक्षलाई त एकदमै ल के अरे फायर नै गन फायर गर्नुपर्ने स्थिति ल्याइदिए।
हत्तेरी गन फायर त होइन, उनले जब आग लागि गरेपछि त बचाउनु परेन, गन फायर गर्नु परेन, आग लागि मन परी गरेपछि।
तर त्यो जसरी त्यो बन्दुक चलाएको छ नि, त्यति बेलामा त्यस्तो सिचुएसन थिएन नि त, बन्दुकै चलाउने खालको
तपाईँले कुरै बुझ्नुभयो रहेछ, तपाईँ जानुभएको रहेछ। जब बन्दुक खोसियो, भिडियोले काम छैन, भिडियो हेरेर के नगर्नुहोस् क्या, पक्नुहोस्।
जानु पर्दैन नि त। भिडियोहरू मजाले आइरहेको, भिडियो चाहिँ फेको त्यसो है।
तपाईँ के छ भने जब बन्दुक खोसियो नि, जब एउटा सशस्त्र प्रहरीको महिलालाई तपाईँको चाहिँ अया अया मेरो बच्चा छ नकुट्नुहोस् नमार्नुहोस् भनिसकेपछि त पुलिसले त हान्नु पर्यो, पुलिसले त अश्रु ग्यास पनि हान्नु पर्यो, होइन, रबरको गोली पनि हान्नु पर्यो, होइन।
रबरको गोली हाने भए भइहाल्थ्यो नि त।
पक्नुहोस्, रबरको गोली पनि हानेको थियो पहिला, पछि जब पुलिसलाई कुल्चिन आयो नि, अनि सारा त्यो अहिले सहकारीको जुन बिल्डिङ जलाइदिए नि, जहाँ पत्रकार माथि थिए होइन, ऊ तलबाट आगो लगाइदिए, त्यहाँ त तपाईँको चाहिँ पेट्रोलका ऊ पनि बोकेर गएर छन् पहिलेदेखि नै, त्यो के भन्छ ग्यालनका ग्यालन, नभए त आगो त लाग्दैन थियो एकैचोटि, होइन। त्यसो त्यस्तो अवस्थामा गोली चलाउनु त हुँदैन थियो। पुलिस एउटा कुरा सरकारको चाहिँ सतर्कता त होइन, सरकारले इन्टेलिजेन्स पनि भएन, म मान्छु तपाईँसँग, सरकारको इन्टेलिजेन्स पनि भएन, गोली पनि चल्दैन, त्यही 5-6 हजार देखिएन।
सरकारको इन्टेलिजेन्स पनि भएन, एउटा क्षमता पनि देखिएन, भिडलाई कन्ट्रोल गर्ने क्षमता त देखिएन नि।
क्षमा पक्नु न, 5-6 हजार मान्छेलाई सजिलैसँग कन्ट्रोल गर्न सक्ने अवस्था थियो। मेन कुरा सरकारको सूचना भएन, सरकारको लापरवाही देखियो, एउटा कुरा लाभ म मान्छु म।
यति धेरै दिन अगाडिबाट, 10-15 दिन अगाडिबाट थाहा थियो।
तर सुन्नु तर सुन्नुहोस्, तर मेरो कुरा सुन्नुहोस्। तर के हो भने जसले शान्तिपूर्ण आन्दोलन गर्ने भनेर चाहिँ जाने, शान्तिपूर्ण आन्दोलन गर्छौँ हामी होइन, हामी चाहिँ उ गर्छौँ भनेर जाने मान्छेले अराजक हिसाबले आउनुहुन्छ त। ल ठिक छ, असुर ग्यास हानेछ होइन, ढुङ्गा मुढा गरेछ, आगो चाहिँ किन लगाएको? ल ठिक छ, आगो त्यो हाम्रो चाहिँ तपाईँले सन्चो सुँग्नुहुन्छ नि, सन्चो त्यो औषधि कारखाना त्यति टाढा छ, त्यहाँ गएर किन आगो लगाएको है?
त्यहाँ त गणतन्त्रवादीले घुसपैठ गरेर भन्ने सुनेको छ।
हत्तेरिका
नभए जम्मा 4-5 हजार मान्छे छन् भन्नुहुन्छ तपाईँले।
हत्ते, तपाईँले कुरै बुझ्नु
4-5 हजार मान्छेलाई पनि कन्ट्रोल गर्न नसक्ने यो सरकारको संयन्त्र के काम?
है, कन्ट्रोल पख्नुहोस् न तपाईँले, हजुर
गणतन्त्रले ल्याएको संयन्त्र के काम यो?
है पख्नु न, तपाईँले के बुझ्नुपर्छ भने अन्धाधुन्द कन्ट्रोल गर्ने भनेको अन्धाधुन्द गोली अत्याधिक संयम अपनाएको पुलिसले त्यति बेर अत्याधिक शान्तिपूर्ण होस् भनेको गोली बाध्य भएर गोली चलाउनु परेको। वास्तवमा त्यो गोली चलाउँदा पनि त्यो भनौँ अब जुन दुईजना मान्छे, एकजना त जलाएरै मरे गोलीबाट होइन, एकजना गोली लाएर मर्नु हो। उहाँहरूप्रति तपाईँ मार्फत पख्नुहोस् न, मेरो कुरा सुन्नुहोस् न, उहाँहरूप्रति जुन श्रद्धाञ्जली व्यक्त गर्छु म, त्यसपछि सरकारले उहाँहरूको परिवारलाई क्षतिपूर्ति दिनुपर्छ, रोजगार दिनुपर्छ, दुइटै भनेपछि अब घाइतेहरूको पनि उपचार खर्च त सरकारले बेहोरेकै छ र उनीहरूलाई पनि रोजगार दिनुपर्छ जो निर्दोष मान्छेहरूलाई गोली लागेको छ।
घाइते पनि छन्, देख्नु भएको छैन? गोली लाएर सर्वसाधारण त्यो पनि।
हुन त गोली अब हान्दाखेरि भिडमा हान्दाखेरि कहाँ गएर लाग्यो, कता कता हिँडेका छन् मान्छे, त्यो बेग्लै कुरा हो। त्यसले गर्दा कहिलेकाहीँ त्यस्तो हुन्छ, त्यसलाई सरकारले माफी माग्नुपर्छ मेरो विचारमा है। अर्को कुरा हेर्नुहोस् त, त्यहाँ गएर भाटभटेनी कति टाढा छ, त्यहाँ गएर लुटपाट गर्ने त
भाटभटेनी गएर फुटाएर भाटभटेनी
है, त्यो टाढा छ नि त भाटभटेनी त झन्डै बालकुमारीको छेउमा छ, तिनकुनेबाट उहाँ पुगेर फेरि आलोकनगरमा आएर चाहिँ माधव नेपालको पार्टी कार्यालय किन जलाएको ल भन्नुहोस् त?
एकीकृत समाजवादी पार्टी।
माधव नेपालको भनौँ न त्यही हो। त्यहाँ फेरि त्यो माधवको पार्टी कार्यालय त तिनकुनेबाट धेरै तल छ क्या, शान्तिनगरमा छ, आलोकनगरबाट भित्र छ है।
माधव कुमार नेपालको पार्टीलाई किन टार्गेट गरे होला?
के थाहा त भन्दा तिनीहरूले यसो छ क्या, उनीहरूले के भने गणतन्त्रवादीहरूलाई, गणतन्त्रवादीको पार्टी कार्यालय त्यो कसैको पनि हुँदैन जलाउनु क्या, राजतन्त्रवादीको पार्टी कार्यालय पनि जलाउनु हुँदैन मेरो विचारमा क्या। शान्तिपूर्ण कसैले जुलुस निकाल्छ भने संविधानले राजा मान्छु भन्न पनि पाइन्छ, गणतन्त्र भन्न पनि पाइन्छ, मौलिक वाक स्वतन्त्रता त छ नि, त्यो पाइन्छ नि। तर त्यो के हुनुपर्छ भने पिसफुल हुनुपर्छ, शान्तिपूर्ण हुनुपर्छ, तोडफोड हुनु हुँदैन हो। त्यसैले मेरो भनाइ के भने यो अहिले चाहिँ अब भयो, फैल भयो, आउँदैन, अब त्यो आउँदैन।
फेल भयो, आउँदैन अब।
अब चुप लाएर मेरो तपाईँ मार्फत ज्ञानेन्द्र शाहलाई, पूर्व राजालाई के सुझाव भने अब वक्तव्य दिनुहोस्, म गणतन्त्र मान्छु भनिदिनुहोस्, तपाईँ त्यति भन्नुहोस्।
त्यस्तो अवस्था त आइपुगेको छैन नि अझै,
आइसक्यो, अब आउँदैन, उहाँ केही पनि हुँदैन, कोही मान्छे आउँदैन, तपाईँ विश्वास गर्नुहोस्।
केही हुँदैन।
आएछन् भने उहाँका 5000 आयो भने गणतन्त्रवादीका 5 लाख आउँछन्।
खै त तपाईँहरूले पनि अब हामी मान्छे जनता उतार्छौँ भन्नुभएको
ल देख्नु भएन त्यहाँ अस्ति जनसागर हेर्नु भएन, आमसभामा भ्रिकुटीबाट जानुभएको थिएन?
थिएन, धेरै थिएन, गयौँ हामी, थिए, तर राजावादी पनि कम थिएनन् कि।
अनि कति थियो त? ए तपाईँको त्यही त दृष्टिको कुरा आयो यहाँ त। त्यहाँ झन्डै झन्डै तपाईँको चाहिँ के भन्छ त्यो पर्यटन विभागबाट यता फर्काएर मञ्च बनाएको थियो, त्यहाँदेखि पद्मना उहाँ र म भिडले चेपिएका दुईजना, उहाँ हामी सब बुढो मान्छे उहाँ हुनुहुन्छ।
हो त्यही त, त्यो दिन
सुन्नु मेरो कुरा सुन्नुहोस्, त्यहाँबाट यता विद्युत प्राधिकरणसम्म मान्छे थिए है, झन्डै झन्डै 50-60 हजार मान्छे थिए।
ठिक छ, त्यो दिन
त्यसैले तपाईँले के बुझ्नुहोस् भने नेपालमा अब गइसकेको त्यसमा पनि हेर्नु त, आमामामामा तपाईँलाई भनिदिउँ म, राजा महेन्द्रले, तपाईँले आत्मवृत्तान्त पढ्नुहोस् बीपी कोइरालाको, राजा महेन्द्रले रत्नसँग बिहा गर्न मसँग पैसा भएन बीपी, मलाई पैसा देऊ भन्दा मैले 1800 रुपियाँ तलब राजा महेन्द्रलाई दिएँ भनेको हो। तपाईँको त पढ्नुहोस्, त्यस्तो परिवार आज के भन्छ होटल सोल्टी उसैको, होटल अन्नपूर्ण उसैको, एकछिन पख्नुहोस् न मेरो, त्यस्तो परिवार राजा थिएन होइन कि कसले सम्पूर्ण कहाँबाट पैसा आयो त?
त्यति बेलामा त उनी राजा थिएनन् नि त।
अनि अर्काले धेरै पैसा कमायो, यहाँ दलका मान्छेले पैसा कमायो भन्ने।
उनीहरू उहिले जमानाका राजा भएर बसेका मान्छेहरूको सम्पत्ति हुनु भनेको त नर्मल हो।
राजा कहिले त्यो तपाईँ भेट्तेरी कहाँ छ नेताहरू त्यो देखाउनुहोस् त, ल देखाउनुहोस् त, के छ?
अहिले नेताहरूको त त्यति छ सम्पत्ति छैन। अनि यत्रो सुख सुविधामा कसरी बसिरहेछन् नेताहरू?
सुख सुविधा त राज्यले दिएको, गाडी दिएको छ, के सुख न सुविधा के छ र?
प्रचण्डको, केपी ओली, शेरबहादुरको छैन।
केही छैन। के छ? शेरबहादुरको 7 रोपनी जमिन छ, 7 रोपनी जमिन र तपाईँको ज्ञानेन्द्रको कति रोपनी छ?
भने
ज्ञानेन्द्र ल 60 न, म अहिले भन्नु, तपाईँ ज्ञानेन्द्रलाई गएर भन्नुहोस्, एक मिनट सुन्नु न, ज्ञानेन्द्रजीलाई तपाईँ गएर भन्नुहोस् कि केपीको, शेरबहादुरको, प्रचण्डको सम्पूर्ण सम्पत्ति ज्ञानेन्द्रलाई, ज्ञानेन्द्रको सम्पत्ति राज्यलाई दिनु भन्नुहोस्।
ज्ञानेन्द्रले त
ल ल तपाईँ होइन, तपाईँ हो त नि।
त्यस्तो भन्ने।
अनि केपीको यो के भन्छ शेरबहादुरको, यो प्रचण्डको होइन, र ज्ञानेन्द्रको अहिले जुन सम्पत्ति छ नि त्यो राज्यलाई दिने कि इन्द्रलाई दिने त? साटे भइगयो नि त। ल
यता बालेनले फेरि यहाँ महानगरबाट पत्र पठाएर राजालाई,
भालेले ठिक गर्यो एउटा मेयरले, he has done good. किनभने उसले किन ठिक गर्यो?
राजाले गरे हो त त्यो, राजाले गरे हो त त्यो,
अनि कसले गर्दा दुर्गा प्रसाईलाई कमान्डर कसले तोक्या?
राजाले हो।
कसले तोक्या त?
तर राजाले त भनेको छैन नि त।
भनेको छैन, भन्छन् उही। अघिल्लो दिन राजाले बिचरा नवराज सुवेदी कालो कालो भएर ऊ आन्दोलनको संयोजक भएर ठुलो नेता हौँला, प्रधानमन्त्री हौँला भनेर भनिरहेका मान्छे, 87 वर्षको बुढो, राजाले यहाँ तोकिदिए कमान्डर दुर्गा प्रसाईलाई।
दुर्गा प्रसाई
ल हेर्नुहोस् त, अब तपाईँ हेर्नुभयो न हाम्रो धादिङको मान्य छ नि अहिले तामाङ के अरे राप्रपाकै मान्य छ नि के बुद्धिमान, बुद्धिमानले गएका रे अर्थ समितिको बैठकमा के भनेछन् भने ज्ञानेन्द्रको फोटो र दुर्गा प्रसाईको फोटो उत्रै रहेछ, अनि हाम्रो त केही मतलबै रहन्छ, म फर्केर आएँ भनेर फर्केँ होइन।
ए अबुद्धिमान।
त्यो त ठुलो महत्त्वाकाङ्क्षा, अनि जे पाए त्यही गर्ने, अनि आखिर संविधानलाई मिच्ने, संविधानलाई मिच्न पाइन्छ हो। त्यसो भएको हुनाले मेरो भनाइ के छ भने पूर्व राजा ज्ञानेन्द्र चाहिँ शान्तिपूर्ण रूपमा बसुन्, उद्योग धन्दा खोलुन् होइन, अनि सबै दलका मान्छे
तर राजालाई यत्रो शक्ति कहाँबाट आइरहेको छ यो पहिला
शक्ति त के शक्ति छ र? केही शक्ति नै छैन।
छ नि, यत्रो बुढा नेताहरूलाई अहिले नेताहरू डराइराखेको अवस्था छ, विज्ञप्ति निकालिराखेको अवस्था छ, अनि राजालाई कारवाही गर्नुपर्छ भन्दैछन्।
कहाँ डराउँछन्? कता डराउने? को डराउने? त्यो डराएको हो त त्यो।
डराएन हो नि त। जब 4-5 हजार मान्छे आउँदैमा डराउने कस्तो गणतन्त्र हो यो?
कारवाही गर्ने कुरा डराउँछन्? सुन्नु न, कारवाही गर्ने हजुरले बुझ्नु भएन, कारवाही गर्नुपर्छ भनेर डराएको हो र? डराएको भएदेखि त लुक्न हिँड्नु पर्थ्यो भूमिगत, त्यो त कारवाही गर्छौँ हामी, तिमी मनपरी नगर भनेको कारवाही गर्ने त डराएको होइन।
तर अस्तिको हिंसा यो तिन कुनेमा जुन घटना भयो नि, त्यो घटना त सरकारले नै जानाजान द्वन्द्व मचाउन खोजेको देखिया छ नि त। किनभने यो के तिन कुनेमा जुन राजाहरूले आन्दोलन गरिरहेका छन् भनेर थाहा पाउँदा थाहा पाउँदै फेरि त्यहाँ यो भृकुटी मण्डपमा यो उसले के अरे यो गणतन्त्रवादीले गर्नुपर्ने के कारण थियो, त्यो पनि गणतन्त्रवादीले राजाको विरोध पनि होइन सरकारको विरोध गरे जस्तो पो देखिएको थियो त्यो दिन त।
तपाईँले कुरै बुझ्नु, त्यो चाहिँ राजावादीहरूले भन्दा अगाडि राजा सुन्नु होइन नि, होइन, तपाईँले बुझ्नुभयो राम्रोसँग थाहा रहन्छ तपाईँलाई।
त्यो भनेको त प्रतिशोध पोख्न खोजे जस्तो, यो द्वन्द्व भड्काउन खोजे जस्तो देखिएन।
तपाईँ अझै तपाईँ पत्रकार मान्छेले अलि राम्रोसँग इन्फर्मेसन राख्नुहोस् कि प्रचण्डजीहरूले जब तपाईँको चाहिँ 25 गते राजा ज्ञानेन्द्रको स्वागत गर्ने, फागुन 7 गते उसले ललकारेर गणतन्त्रवादी नेताहरूलाई ललकारेर चाहिँ वक्तव्य दिएको, त्यो सबै हेरेपछि चैत्र 15 गते चाहिँ हामीले चाहिँ गणतन्त्रवादीहरूको सभा राखेका थिए। त्यति बेला राजावादीले राखेका थिएन, त्यहाँ जुदाएको हो त्यो। जुदापछि पाउनु
भन्न त हामीले 1 गते हामीले घोषणा गऱ्यौँ, राजावादीहरूले 5 गते गरे, राजावादीहरू पो त हामीलाई उ गर्ने, हामीसँग भिड्न आउने भनेर भन्छन् गणतन्त्रवादीले, तर पनि त्यो नगरे भए हुन्थ्यो भनेको।
भयो होइन, नगरे हुन्थ्यो होइन, अब त गर्नु त पऱ्यो नि। उसले जब च्यालेन्ज गरेपछि 20-25 हजार मान्छे बटुलेर चाहिँ म एकदम आ गरेर हिँडेपछि तपाईँको त्यसरी हिँडिसकेपछि
20-25 हजार मान्छे रहेछन् भने त रहेछ नि त।
हजुर किन नहुन्छ पिसो
अस्ति त तपाईँले मलाई 5,000 मात्रै मान्छे थिए त्यहाँ भन्नुहुन्थ्यो,
होइन होइन, यो पछि चाहिँ भने मैले 4-5 हजार यो तिन कुनेमा चाहिँ
कहिले पछि तिन कुनेमा 4-5 हजार भन्नुभयो, अघिल्लो पटक
त्यति हो। अघिल्लोपट्टि त 19,000 त उसले गन्या हो नि त, ड्रोनले गन्या हो। त्यो त मैले तपाईँलाई भनेको छैन नि, 19,000 हो। तर अब राजाका अहिले जनमत सङ्ग्रह गरेर 4% भोट त आइहाल्छ नि, कस्तो कुरा गर्नुहुन्छ? पुराना पुराना मान्छेहरू छन् नि त, त्यो त केही कुरो भएन।
नयाँ मान्छे पनि आइरहेका छन्, देख्नु भएन त्यो आन्दोलनमा नयाँ मान्छे देख्नु भएन?
नयाँ छैन, कोही पनि छैन, छैनन् नि नयाँ मान्छे धेरै छैन, अलिअलि त आउँछन् नि, अब तपाईँको छोरा नाति आइहाल्छन् नि।
सबिन महर्जन के पुरानो मान्छे हो अस्ति मर्ने?
सबिन महर्जन त त्यहाँ ऊ आन्दोलन गर्नै गएको होइन रहेछ बिचरा, उताबाट आएर होइन, त्यो त अब भिडमा थियो, उनी भिडमा गएपछि त लाग्यो।
त्यसो किन हानेको त प्रहरीले?
अब त्यो छुट्टै कुरा, उसलाई हान्छ हाने हाने होइन नि, तपाईँले बुझ्नु, उसलाई हान्छु भनेर हानेको।
त्यो जसलाई पनि हानिदिने त्यसो भए यो तानाशाही, राजालाई तानाशाही भन्ने, यो सरकार तानाशाही भन्दा कम छ?
तपाईँले कुरै बुझ्नु भएन क्या, तपाईँ पत्रकार भएर राम्रो पत्रकार के बुझ्नु पऱ्यो भने सबिन महर्जन चाहिँ गाडी एकातिर राखेर भित्र गल्लीतिर जान भनेर हिँडेको रहेछ। अब त्यहाँ भिडमा सबिन महर्जन को हो, दुर्गा प्रसाईका मान्छे को हुन् भन्ने पुलिसले चिन्छ?
दुर्गा प्रसाईलाई त भाग्न दिने अनि त्यहाँ आएको सामान्य नागरिकलाई चाहिँ हान्ने
दुर्गा प्रसाईलाई भाग्न हत्या, दुर्गा प्रसाईलाई भाग्न दिएकै होइन, दुर्गा प्रसाई त भाग्यो हो।
हो नि। देख्यो नि, यत्रो संयन्त्र छ सरकारको, उसलाई दुर्गा प्रसाईलाई समात्न नसक्ने हुन्छ?
कहाँ हुनु तपाईँ, कहाँ हुनु? तपाईँले के बुझ्नु भने सरकारले के सोच्यो भने दुर्गा प्रसाई चाहिँ शान्तिपूर्ण आन्दोलन गर्छु भनेर सिडिओ कार्यालयबाट स्वीकृति लिएको मान्छे होइन, यसरी तोडफोड गर्छ भन्ने पनि पुलिसको अनुमान त हुने भयो, कुरो आएन नि त। तोडफोड गर्यो, तोडफोड गरिसकेपछि तपाईँको चाहिँ त्यहाँबाट कता भागो थाहा भएन नि, संयन्त्र भन्दैमा थाहा हुँदैन नि त। अब त्यो भिडमा तपाईँको चाहिँ भिडमा जब उताबाट चाहिँ मान्छे चाहिँ पुरा ढुङ्गा हानाहान भइसकेपछि त रबरका गोलीले पनि मान्छे नटेरेपछि त गोली त चलाउनु पऱ्यो। गोली चलाउँदा चाहिँ बाई the way त्यो के भन्छ जुलुसमा नगएको मान्छे जुलुसमा हिँड्दा हिँड्दै अब मान्छे त हिँड्छ नि, जो हेर्न पनि जान्छन् अथवा हेर्न पनि गाह्रो हुन्छ त बिचरा, त्यो त्यतातिर गएको रहेछ, त्यसैले चाहिँ उसलाई गोली लाग्यो।
त्यही भएर मैले भनेको यो गणतन्त्रवादीसँग कतिले आशंका गरेको कुरा मैले भने, यो गणतन्त्रवादीसँग दुर्गा प्रसाई पनि कता कता मिलेको र यो राजावादीहरूलाई चाहिँ कमजोर बनाउन खोजेको पनि भन्छन् नि।
होइन त्यो त होइन, त्यो त इन्डाइरेक्टली त उसले त्यो हेर्दा त त्यस्तै पहिला पहिला के भन्थे प्रचण्डले भने गिरिजा प्रसादले व्यापक दमन गर्ने माओवादीलाई होइन, अनि गिरिजा प्रसाद हाम्रो नकारात्मक मित्र हुन् भन्ने कुरा के। नकारात्मक मित्र के हुने, उसले दमन गरिदिएपछि जनताको आक्रोश त दमनको विरुद्ध हुन्छ नि त होइन। अब दुर्गा प्रसाई जस्तो हावालाई अब आन्दोलनको कमान्डर तोक्ने ज्ञानेन्द्रको चाहिँ कति कति बुद्धि रहेछ भन्नेको त्यहाँ तपाईँले सम्झाउनु पऱ्यो नि होइन।
भनेपछि ज्ञानेन्द्रको बुद्धि छैन।
बुद्धि छैन त भन्दिनँ म, त्यस्तो त्यो हावा मान्छेलाई जबकि एउटा ठुलो कमान्डरले त शान्ति शान्ति चुप लाग चुप लाग भन्नुपर्छ नि त्यहाँ त, आओ आओ के भने त्यो है
दुर्गा प्रसाई हावा मान्छे उसो भए तपाईँको नजरमा?
ल हेर। अनि तपाईँको नजरमा चाहिँ के हो त नि? मेरो नजरमा त होइन, तपाईँको नजरमा के त?
त्यत्रो राजा ल्याउँछु भनेर अगाडि बढेको हावा मान्छे भन्नुहुन्छ तपाईँ?
बिचारा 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 कहाँबाट राजा आउँछ र?
आयो भने के गर्नुहुन्छ के तपाईँले?
आउँदै आउँदैन, के गर्नु तपाईँ?
आएपछि के गर्नुहुन्छ ल भन्नु त?
केही पनि आउँदै आउँदैन, मान्नु न,
भर छैन नेपालमा त।
आउँदैन।
नेपालमा त हरेक परिवर्तन विदेशीले ल्याइदिएको भन्छन्, अहिले त राजालाई विदेशीको साथ छ भन्छन्,
तपाईँ ढुक्क हुनुहोस्। जतिसुकै अमेरिका डोनाल्ड ट्रम्प यहीँ आएर बसे पनि आउँदैन। ल अरू कुरा छोडिदिनुहोस्, डोनाल्ड ट्रम्प आएर ओ ओ ओ ओ गरेर यहाँ नाचे पनि आउँदैन, आउँदैन, आउँदैन।
राजा हुँदैनन्। तर अहिलेसम्मको परिवर्तनमा विदेशीले साथ बिना, विदेशीको समर्थन बिना यहाँ केही सम्भव भएको छ त?
सम्भव छ, विदेशी बिना नै हामीले ल्याएको परिवर्तन हो।
कुन परिवर्तन ल्याउनु भयो?
जहिले 46 सालको हाम्रो परिवर्तन, 62 63 हामीले ल्याएको
तपाईँसँगै आन्दोलन गरेको, तपाईँसँगै यो परिवर्तन ल्याउनमा सहयोग गरेको तपाईँकै समकक्षी सीपी मैनालीजीले त होइन भन्नुहुन्छ, हामीलाई त विदेशीकै साथ लिएको भन्नुहुन्छ।
होइन। सिपिजीको
उहाँले त अस्ति पनि भन्नुभयो, लोककृष्णजीले किन त्यस्तो भनिराख्नु भएको छ, समर्थन लिएको भएर हामीले टनकपुरको त्यो गरे होइन, यो एक एक भनिराख्नु भएको थियो।
सिपी उहाँको तपाईँको उहाँको आफ्नो डेमोक्रेसी हो, मैले कमेन्ट गर्दिनँ उहाँलाई। अब मैले नेगेटिभ किन भन्नु पर्यो होइन, यथार्थै होइन।
उहाँको डेमोक्रेसी होइन, यथार्थ भन्नु न।
हामीले 2046 सालमा हामी सुन्नुहोस् तपाईँलाई म भनिदिन्छु, 2046 सालमा गणेश मान्जी र मदन भण्डारीको बिचमा वार्ता गराउने म उयो जिउँदैछ यी, बुझ्नुभयो? अनि तपाईँको सारा वाम मोर्चा र नेपाली काङ्ग्रेस मिलेर गरेको आन्दोलन जनताको समर्थनबाट 46 सालमा बहुदलीय व्यवस्था आएको, यसरी बुझ्नुहोस् तपाईँले। अब 62 63 सालमा पनि तपाईँको 12 बुँदे समझदारी गराउने हामी सबैले गराएको, यसमा मेरो मात्रै छैन, पद्मरत्न तुलाधर हुनुहुन्छ, मल्ल के सुन्दर हुनुहुन्छ।
त्यसमा इन्डियाको समर्थन दिएको थिएन?
इन्डियाको छैन, इन्डियाको हामीले समर्थन लिएको छैन।
छैन? युरोपतिर पनि लिनुभयो अरे भन्ने सुने।
होइन, समर्थन त तपाईँ युरोपको के भने डेमोक्रेटिक मुभमेन्टमा हामीलाई मार्छ कुट्छ, ह्युमन राइट्स युएन भनेर त संसारमा यो संसार घर हो, त्यो त विदेशीको सहयोग भनेर चाहिँ विदेशीको हतियार लिने त्यस्तो होइन,
विदेशीको सहयोग लिएर तपाईँहरू अब पछि उनीहरूले भनेको मान्ने भयो।
हुँदै होइन नि, कहिल्यै मान्दैनौँ हामी। हामी चाहिँ एकदम नेपाल राष्ट्र तपाईँको अझ हाम्रो त तपाईँले कुरै बुझ्नु आएको रहेछ, राजाहरूले बेचेको भूभागलाई पनि यो संसदले
कुन भूभाग बेचेर कुन भूभाग फिर्ता ल्यायो नेपाल?
अनि के हो त तपाईँको त्यो के भन्छ काला पानी लिम्पिया धुरा अहिले संसदले पास कसले बेच त?
राजाले बेच्या हो त्यो?
राजाको पालामा हटे होइन, राजाको पालामा हटे होइन, फिर्ता ल्याउनु त हाम्रो संविधानमा हेर्नु भएको छैन कताको, देखाउनु न यहाँ कता हो हाम्रो नक्सा थियो नि, हामी चुचे नक्सा हाम्रो संसदले पास गरेको छ सर्वसम्मतिले।
अनि यी नेताले फिर्ता ल्याए?
अहिले नरेन्द्र मोदीलाई तपाईँको आछु आछु भइरहेको छ। अस्ति राजनाथले के भन्यो भने किन टेर्नु, सुन्नुहोस्, राजनाथले के भन्यो अस्ति भने त्यो त्यति नेपालको भूमि हडपेर हामी ठुलो मान्छे हुँदैनौँ, वार्ता गर्नुपर्छ, त्यो नेपालको भूमि हामी फिर्ता गर्न सक्छौँ भनिसक्यो।
इन्डियाले टेरेकै छैन हाम्रो प्रधानमन्त्रीलाई, अब तपाईँले आछु आछु भन्नुहुन्छ। अस्ति यो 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 गठबन्धन त इन्डियाले बनाइदिएको रहेछ भन्ने थाहा भयो, किनभने परराष्ट्र मन्त्रीले के भन्नुभयो अस्ति इन्डियाबाट फर्किएपछि, अहिले इन्डियाको चासो छैन हाम्रो नेपालमा चाहिँ यो के अरे गठबन्धन परिवर्तन गर्ने, सरकार परिवर्तन गर्न अहिले इन्डियाले चाहँदैन भन्नुभयो।
एकदमै एकदमै गलत कुरा।
त्यो भनेको अर्थ के हो?
तिनले पोलिटिक्स पनि जानेको छैन, तिनले गएर है नमस्कार गरिन्, तिनले गएर होइन, तिनी शेरबहादुरको बुढी भएर मन्त्री बाँकी हुन्, हो कि होइन?
किन भन्नुभयो उहाँले त्यस्तो?
त्यसले गर्दाखेरि यो गभर्मेन्ट बनाएको शेरबहादुर र केपी ओलीले, उनलाई त उनको डेमोक्रेसी हो भन्छ नि त, हो कि पाइन्छ डेमोक्रेसीमा त, किन नपाउनु, पाइन्छ त नि,
किन भनिन् त त्यस्तो उनले? उनको जे पनि भन्न पाइन्छ भने। ए त्यसो भए राजा चाहिन्छ पनि भन्न पाइन्छ, राजा चाहिन्न पनि भन्न पाइन्छ, जे पनि भन्न पाइन्छ उसो भए त।
शान्तिपूर्ण हुनु पर्यो, पाइन्छ, शान्तिपूर्ण हुनु पर्यो
त्यसो यथार्थ बिना बोल्ने परराष्ट्र मन्त्रीलाई तपाईँले जे पनि बोल्नुहुन्छ उहाँले भन्न पाउनुहुन्छ तपाईँले?
होइन। यथार्थमा उही पत्र हुन्छ होइन, उहाँको डेमोक्रेसी उहाँले जे पनि होइन, उहाँले इन्डिया नेपालको कन्टेक्स्टमा नि हाम्रो तपाईँहरूको देशको कुरा तपाईँहरूले मिलाउने हो भन्नु भने त ठिकै त बोल्नु, के भयो त?
त्यस्तो भन्नु भएन रे। उहाँले के भन्नुभयो एयरपोर्टमा आएपछि, राइसिना सम्मेलनमा भाग लिएर आएपछि के भन्नुभयो? इन्डियाले अहिले नेपालमा गठबन्धन या सरकार परिवर्तन गर्न चाहँदैन भनेन उनले।
होइन होइन, उनले इन्डियाले होइन, तपाईँले कुरै बुझ्नुभयो, इन्डियाले हामी हस्तक्षेप गर्दैनौँ, तपाईँहरूको आन्तरिक मामला हो भने हो त्यो, त्यही हो,
त्यो भनेको अर्थ के होला मलाई भन्नुहोस्? यो त कुटनीतिको अर्थ के हो यसको? त्यो होइन, तपाईँ उनले सिधै भनेको छिन् त।
सिधै हो आन्तरिक मामला हो भने क्या,
त्यो भनेको अर्थ त इन्डियाले यहाँ बनाउँदो रहेछ भन्ने भयो।
बनाउँदैन क्या उनले भनेको।
इन्डियाले चाहेको छैन मतलब अहिले इन्डियाले गठबन्धन परिवर्तन गर्न
तपाईँ होइन, तपाईँले व्याख्या गरेको मात्रै हो, तपाईँको दिमागले व्याख्या गरेको भयो है, तर उनको भनाइ के हो भने इन्डियाले यहाँ गठबन्धन परिवर्तन या अरू कुनै परिवर्तन गर्न आन्तरिक मामलामा हस्तक्षेप गर्न चाहँदैन भने हो उनले।
अहिले चाहँदैन भनिन् उनले। अहिले चाहँदैनको मतलब पछि चाहन सक्छ, त्यसपछि परिवर्तन हुन्छ।
चाहँदैन, पछि पनि चाहँदैन, कहिले चाह्यो भने तपाईँको संसारमा ठुला राष्ट्रले साना राष्ट्रलाई चाहिँ तपाईँको दपेट्छन्, दपेटी पनि राखेको छ इन्डियाले, त्यसको विरुद्धमा छौँ हामी पुरै हाम्रो राष्ट्रवादी अडान छ, त्यसैले हामी डराउने।
अनि किन अहिले केपी ओली प्रधानमन्त्री
तपाईँलाई अस्ति नै मैले भनिसकेको थिएँ इन्डियासँग हामी डराउँछौँ, भोलि इन्डियाको बोर्डर सेक्युरिटी हामीले गरिदिएको छ, फुर्ती गर्छ इन्डियाले भनेर भने होइन अस्ति मैले हो। त्यसो भएर इन्डियाले चाहँदैन नेपालीहरूसँग, नेपाल र इन्डियाको जुन सम्बन्ध छ नि धेरै ठुलो मित्रता छ, नेपाल चिनसँग पनि हाम्रो मित्रता छ, दुइटै हाम्रा ठुला हाम्रा विशेष राष्ट्र विशेष दाजुभाइ हुन्। त्यसले गर्दा हाम्रो भनाइ के छ भने अब नेपालमा नेपालको कायापलट विकास गर्न भ्रष्टाचार विरोधी आन्दोलन चाहिँ गरौँ सहयोग मिलेर। मेरो भनाइ चाहिँ गणतन्त्र र मेरो तपाईँ मार्फत किङ ज्ञानेन्द्र एक्स किङलाई पनि म के भन्छु भने गणतन्त्र जिन्दाबाद भनेर उनले सडकमा आउनु पर्यो,
त्यस्तो गर्छ नि त उनी राजावादी मान्छे, राजा ल्याउनुपर्छ, आफू राजा भएर आउनुपर्छ भनेर मान्छेले।
आउनु पर्यो होइन होइन, उनी गणतन्त्र पाउनु कसले ल्याइदिने फेरि
यत्र मान्छेहरू देख्नु भएको छैन भने जे होस् अहिले त क्राउड बढिरहेको छ नि राजाको पक्षमा, किन छैन?
आउँदैन आउँदैन, छैन छैन छैन,
पहिला यत्तिको मान्छे देख्नु भएको थियो तपाईँले?
खै त छैन नि, मान्नु न।
पहिला त एउटा कोठामा गएर कहिलेकाहीँ राप्रपाले राजा ल्याउनुपर्छ भन्थ्यो, त्यो बाहेक अरू केही हुन्थ्यो
हत्तेरी राप्रपाले जै कोठामा आयो जहिले पनि चुनाव जितिरहेको छ, के कुरा गर्नुहुन्छ तपाईँले?
नै।
होइन सुन्नुहोस् भए पख्नु न, तपाईँले हत्तेरीका तपाईँले 2063-64 को आन्दोलनमा पनि तपाईँको चाहिँ संविधान सभामा पनि कति सिट ल्याएर राप्रपाले थाहा छ?
उसले बाहेक पहिला राजा ल्याउनुपर्छ भन्नेको आवाज कम थियो नि त, अहिले त धेरै छ नि।
8 सिट होइन? 8 सिट राप्रपाको, 4 सिट यो कमल थापाको राप्रपाको, 12 सिट ल्यायो। यिनीहरूको पनि परम्परागत शक्तिको पनि सिट केही हुन्छ, तत्काल नामेट हुँदैन। अहिले पनि 3-4% भोट तपाईँको चाहिँ यत्रो ठुलो चाहिँ वर्षदेखि शासन गरेका मान्छेहरूका मान्छेहरू हुन्छन् है।
अब तपाईँले गणतन्त्र गणतन्त्र भन्नुहुन्छ, अब प्रधानमन्त्रीको पत्नी भएको भएर परराष्ट्र मन्त्री भएन भने तपाईँले आफै भन्नुहुन्छ, अनि के दियो गणतन्त्रले हामीलाई?
प्रधानमन्त्री पत्नी
पूर्व प्रधानमन्त्री उनको के श्रीमान पूर्व प्रधानमन्त्री भएको भएर आरजु राणा परराष्ट्र मन्त्री भइन् भनेर तपाईँले भन्नु भएन?
त्यो त हो, त्यो त ल हेर, त्यो त संसारमा हुन्छ।
अनि यस्तो गणतन्त्र के काम?
तपाईँले अमेरिकी राष्ट्रपति, मेरो कुरा सुन्नु न, मेरो कुरा सुन्नुहोस्, बिल क्लिन्टन अमेरिकी राष्ट्रपति थिए त अरू डेमोक्रेटिक पार्टीका उम्मेदवार थिएनन्, हिलारी क्लिन्टनलाई उठाउनु पर्ने।
त्यहाँ परराष्ट्र मन्त्री हुन लायक तिन अरू छैनन्?
अब गर्नुहुन्छ के संसारमा यस्तो त हुन्छ, यस्तो हुन्छ।
भनेपछि
अब तपाईँ सुन्नु न, के गर्नुहुन्छ? जवाहरलाल नेहरूकी छोरी इन्दिरा गान्धी काङ्ग्रेस पार्टीले उनलाई उठायो, नेपाली काङ्ग्रेस पार्टी पाउनु नेपाली होइन नेपाली काङ्ग्रेस पार्टीले उनलाई चाहिँ उठाएपछि नेपाली काङ्ग्रेस पार्टीले विरोध गर्नु पर्यो नि त, गर्दैन।
अरू देशको कुरा नगर्नु न, तपाईँहरूले यो गणतन्त्र किन ल्याएको?
सभापति बनाइदियो अरे आरजु राणालाई, गर्नुहुन्छ के त? अब पार्टीको त सभापति भएन भने हुन्छ नि त। अब संसार के रहेछ भन्नुहुन्छ भने इन्दिरा गान्धी हेर्नुहोस् त, नेहरूकी छोरी भएर के ठुलो नेता ब्रिटिस साम्राज्यवादको विरुद्ध आन्दोलन गरेकी हुन् र? शेख हसिना अहिले इन्डियामा बसेकी
त्यही सिकेको हो नेपालले, इन्डियाले जे गर्यो त्यही गर्ने
होइन। संसारमै यो सिकेको होइन, त्यो हुन्छ, त्यस्तो हुन्छ किनभने माओ सेतुङ
हो। त्यही त, यो गणतन्त्रवादीहरू त मिलेर खाने अनि त्यस्तो देख्यो नि त, किन खाएको छैनन् मिलेर?
होइन होइन मिले कहाँ खाएका छन्, के खाएका छन्? तपाईँले भने तलब खाएका छन्, तलब पनि बढियो भन्नुहोस् न, तलब बढ्यो किन भएको छैन?
के प्रगति के भएको छ नेपालमा?
नेपालमा के भएन? तपाईँ सुर्खेत केमा जानुहुन्थ्यो पहिला, अहिले के भएको छैन?
अब हामी त
तपाईँ कालीकोट केमा जानुहुन्थ्यो पहिला, अहिले के भएको छैन?
बाटो गएपछि पुग्यो।
बाटो गएको छ, रोजगार गएको छ, हरेक चिज भएको छ, किन भएको छैन? तपाईँ रेमिटेन्स भए पनि राष्ट्र ब्याङ्कमा विदेशी मुद्रा भण्डार छ, सारा छ, एउटै कुरा भ्रष्टाचार बढ्यो, भ्रष्टाचार नियन्त्रण हुन सकेन, तपाईँसँग म सहमत छु। त्यसको विरुद्धमा तपाईँ हामी सबै मिलेर आन्दोलन गरौँ भ्रष्टाचारको विरुद्धमा।
अब भ्रष्टाचारको विरुद्धमा भन्नुहुन्छ, त्यसको बारे विरुद्धमा त होइन, यहाँ अब गणतन्त्रवादीको विरुद्धमा चाहिँ आन्दोलन भइरहेको छ।
हुँदैन क्या?
25 गते हुने रे आन्दोलन फेरि
अब शान्तिपूर्ण आन्दोलन गरौँ न 25 गते। उनले 25 गते गर्छन् भने भोलि गणतन्त्रवादीले राजतन्त्रवादीले 10,000 मान्छे ल्याएछन् भने गणतन्त्रवादीले 30,000 ल्याउँछन्।
भने शक्ति प्रदर्शन गर्ने
हो, त्यो त हुन्छ गर्ने
कसरी हुन्छ? समस्या समाधान गर्नु छैन अनि शक्ति प्रदर्शन गर्नतिर लाग्ने।
हो। समस्या किन? समस्या होइन, तिनलाई के समस्या? तिनलाई अब राजा किन चाहियो तिनलाई?
असन्तुष्टि किन बढिरहेछ त?
होइन होइन, असन्तुष्टि त होइन, जनता गएकै छैन।
किन राजा चाहिन्छ भन्नेमा जनता गयो अहिले? अस्ति आएको को हो त?
सामान्यतया केही केही मान्छे ती पनि जनतै हुन् त, जनता त जनतै हुन्।
ती जनता होइनन्? ती जनता होइनन् त्यसो भए।
जनता झन् धेरै अलिअलि मान्छे छन्, अलिअलि हुन् ती। ती के हुन् भने अलिअलि मान्छे हुन्, कोही पेन्सन भएका भूतपूर्व प्रहरी छन्, कोही के छन्, त्यो तपाईँले हेर्नुभयो न त्यहाँ इन्टरभ्यूमा।
तिनी जनता होइनन् त्यसो भए, राजावादी जनता होइनन् तपाईँको परिभाषामा
जनता पनि हुन्, हुन् क्या हुन्, होइन हुन्, जनता हुन्, तर थोरै छन् क्या, हुँदैन त्यो। जनता हुन्, जनता त जनतै हुन्। ए होइन, त्यो त आन्दोलन गर्न पाइन्छ भनिसकेँ मैले, मौलिक अधिकार छ,
राजावादीहरू। अब दुर्गा प्रसाईलाई यही सरकारले बचायो भन्छन्,
जे भनिदिए पनि भयो, सरकारले कसरी बचाउँछ?
अनि यो यत्रो संयन्त्र छ, एउटा दुर्गा प्रसाईलाई समात्न नसक्ने हुन्छ?
अब भागेपछि कसरी समाउनु त? कहाँ हो कहाँ हो?
भागेको पनि उनीहरूकै अगाडि भागेको थाहा हुँदैन।
होइन, भागो त नि पहिला चाहिँ बिचरा पुलिसले कता कहाँ जुठेको बाउ केही जति भने जस्तो भयो, कता सम्हाल्नु, मास ढुङ्गा हाने हानै छ, अब उसलाई कता पक्रिनु, अरूलाई पनि भोलिपल्ट पक्रिया हो नि।
अनि सेना परिचालन गर्यो, त्यो सेना परिचालन गर्ने मास थियो त्यो अस्ति।
सेना त परिचालन हुन्छ, सेना त सरकार
यति सानो मास भन्नुभयो तपाईँले आफैले, यति सानो मासमा डराउने सेना परिचालन गर्ने भनेपछि त गणतन्त्रवादीहरूले महसुस त गरेर रहेछ नि त, अब हामी कमजोर हुँदैछौँ भनेर।
सेना त अब निस्किनु पऱ्यो, अब भएन भने त होइन, केही छैन, केही छैन, आराम छ।
सेनाले
अहिले तपाईँले हेर्नुहोस् न, अहिले तपाईँ आज के भन्छ उनीहरूले 21 गते आन्दोलन गर्ने भन्थे, आज खै काहीँ पनि देखिएन आन्दोलन। बरु शिक्षकहरूले आन्दोलन गरेका छन् यहाँ, बरु तपाईँ मार्फत शिक्षकहरूका माग तुरन्त पुरा गर भन्छु म यो सरकारलाई। केपी ओलीले कुलमान घिसिङसँग माफी माग्नुपर्छ भन्छु म, मेरो भनाइ। कुलमान जस्तो
खेपी के अरे कुलमान घिसिङले चाहिँ मन्त्रीहरूले भनेको नमानेको भएर मन्त्रीहरूसँग कम्फर्ट नभएर निकालेर नि त।
त्यो मन्त्री म अहिले प्रधानमन्त्री भएको भए त्यसलाई डाइरेक्ट खोजिदिन्थेँ, किनभने त्यस्तो फटा जसले फेरि त्यो शब्द नराख्नु है, फेरि मैले भनिहालेँ त्यो त उसमा के अरे अहिलेसम्म 5.5 करोड रुपियाँ स्काउटको पैसा तिरेको छैन भाडा।
किन
त्यस्ता मान्छेलाई
के दीपक के
चाहिँ मन्त्री भनेर सम्मान गर्नुपर्ने?
ए तपाईँले मन्त्रीसँग किन गर्नुहुन्छ?
मन्त्री होइन, मन्त्री त एकदम फेयर हुनु पऱ्यो नि, कुलमानसँग कम्पिटिसन गर्नु पऱ्यो। कुलमानले त हेर्नु नि यत्रो ठुलो काम गर्यो,
त्यस्तो मन्त्री त राखेको छ सरकारले, अनि
नराखेर त बिचरा के गर्यो, शेरबहादुरले अब राखेपछि कि उसको लिगेसी छ।
प्रधानमन्त्रीसँग पावरै छैन,
प्रधान म अहिले मेरो केपी ओलीले मेरो सुझाव के छ तपाईँ मार्फत भने शेरबहादुरको समर्थनमा तपाईँ छोडिदिनुहोस् पार्टी, तपाईँ हुँदैन, तपाईँ सक्नुहुन्न के होइन, प्रधानमन्त्री छोडिदिनुहोस्, कामै गर्न सक्नुहुन्न तपाईँ, शेरबहादुरले दिन्न काम गर्न के गर्नुहुन्छ?
प्रधानमन्त्री बन्न सक्नुहुन्न क्षमता छैन। शेरबहादुरले सक्छन्, क्षमता छ शेरबहादुरको, केपी ओली भन्दा।
होइन, शेरबहादुरको क्षमता तपाईँले बुझ्नु भएन। शेरबहादुरको समर्थनमा मन्त्री भए प्रधानमन्त्री भएपछि त त्यो दीपक खड्का निकाल्न पाइएन हो होइन?
दीपक खड्का
सुन्नुहोस् न, दीपक खड्का ननिकाल भन्छ उसले, के गर्नु, बाध्य छ नि त केपी ओलीलाई त। अब तपाईँले गर्ने हो भने मेरो विचार त केपी ओलीको विचार छ, मेरो विचार केपी ओलीले मान्छन् भने प्रचण्डको समर्थनमा प्रधानमन्त्री हुने भए हुनुहोस्, नभए सदनमा आउनु, शेरबहादुर दिनुहोस्, छोडिदिनुहोस्।
दीपक खड्काले त्यस्तो रिँगाइदिए प्रधानमन्त्रीलाई।
होइन, प्रधान दीपकले रिगाएन, तपाईँले बुझ्नु भएन, दीपक चाहिँ शेरबहादुरको मान्छे भयो क्या, शेरबहादुर हो त, अनि के त, शेरबहादुर
त्यसो शेरबहादुरले रिँगाए प्रधानमन्त्रीलाई। त्यस्तो नि त प्रधानमन्त्रीसँग त्यति पावर हुँदैन।
हुन्छ नि डरा अब आफ्नो त शेरबहादुरले फेरि संसदमा
तपाईँले म प्रधानमन्त्री भइदिए अब ठोकिदिन्थेँ भन्नुहुन्छ, अब निकाल्न सक्दैन।
तपाईँ कुरै बुझ्नु भएन, शेरबहादुरले विश्वासको मत झिकिदिन्छ अनि के गरोस् त?
त्यही मन्त्री त्यति पावरफुल छ कङ्ग्रेसमा,
ल हेर, पावरफुल भएर त अनि उसले हटाउन सकेन नि, भन्यो नि यो दीपक खड्का राख्नु हुँदैन, के गर्ने शेरबहादुरजी भन्यो, हुँदैन, त्यो हाम्रो कुरा हो भनिदियो। उसले के गर्नुहुन्छ?
बाध्यतामा प्रधानमन्त्री हुनुहुन्छ।
बाध्यतामा बस्यो कि छोड्नु पऱ्यो कि छोड्नु होइन, जागिर छोड्नु मन लागेन उसलाई, त्यही हो।
किन बस्नु भएको छ बाध्यतामा? कुर्सी मोह।
कुर्सीमा हो त्यो त, कुर्सीमा हो न, म भए छोडिदिन्थेँ, म भए त्यस्ता मान्छेलाई कुलमान जस्तो देश यो अहिले हाम्रा 4-5 जना मान्छे चाहिँ सेलिब्रिटी हुन्। को को सुन्नुहोस्, कुलमान 1, सन्दुक रुइत 2, हाम्रो महावीर पुन 3, अनि हाम्रो मुटुको डाक्टर हुनुहुन्छ नि भगवान कोइराला, यी त हाम्रा सेलिब्रिटी हुन् है। नेपालीले सम्मान गर्नु हरेक हिसाबले है। त्यो आँखा सन्दुक रुइतले त्यत्रो नेपालीको सेवा गरेका छ, मुटुको सेवा गरेका छन् महावीर पुनले। अघि मा के भन्न आयो हाम्रो भगवान कोइरालाले, महावीर पुनले हेर्नुहोस् त वीरगञ्ज औजार कारखाना चलाइदिए। मेरो भनाइ चाहिँ के हो भने तपाईँको चाहिँ अब त्यस्तो बैशाखी लिएर प्रधानमन्त्री हुनु नै उहाँको भुल हो।
भुल भयो। योभन्दा उहाँले प्रधानमन्त्री पद त्यागेर बसेर राम्रो।
उहाँ बस्दा पार्टी अध्यक्ष हुने एमालेको, अहिले उहाँको बुद्धि पनि फिरेको छ। अस्ति कमल कोइरालालाई श्रद्धाञ्जली गर्न नेकपा यसको कार्यालयमा जानुभयो,
नेकपा यसलाई पार्टी नै गर्नुहुन्थेन, पार्टी नै होइन भन्नुहुन्थ्यो, जानुभयो।
अब जानुभयो नि त, अहिले त बुद्धि फिर्यो नि, बुद्धि फिर्दैछ, जानुभयो।
अझ त्यो पनि माधव कुमार नेपालसँगै बस्नु भएको थियो फेरि।
अब अपाउनुहोस्, अब पक्नु न, अब बुद्धि पनि फिर्दैछ। अब फेरि अब लेफ्ट युनिटीबाट चाहिँ बरु प्रधानमन्त्री भने प्रचण्डहरूको साथ लिएर प्रधानमन्त्री भयो भने उहाँले केही सुधार गर्न सक्नुहुन्छ, नभए सक्नुहुन्न।
नभए
र कम्युनिस्ट आन्दोलनलाई धराशायी बनाउन किन त्यहाँ प्रधानमन्त्री भइराख्ने बेकारमा? मेरो सुझाव तपाईँ मार्फत उहाँले चाहिँ कि चाहिँ शेरबहादुरलाई मनाउनु पर्यो, तपाईँ बीपी कोइरालाको लाइनमा आउनु, समाजवादी संविधानका जुन धाराहरू छन्, मौलिक अधिकार छ, घाँस बास कपास शिक्षा स्वास्थ्य रोजगार, यति दिने कुरा छ। म चाहिँ अब सम्पूर्ण प्राइभेट हस्पिटल र प्राइभेट बोर्डिङहरू राष्ट्रियकरण गर्छु, तपाईँ मान्ने कि नमान्ने भनेर भन्नु पर्यो ओलीले शेरबहादुरलाई। मान्ने भनौँ भने ओके, त्यसमा त सबै बराबर भयो, नत्र भने छोडिदिनुहोस्।
नत्र भने यो गर्ने। ठिक छ, हामी अन्तिममा छौँ। अन्तिममा हाम्रो मिडिया मार्फत के भन्न चाहनुहुन्छ?
तपाईँको मिडिया मार्फत चाहिँ मेरो भनाइ के छ भने अब हामी सबै मिलेर सरकारलाई मात्रै गाली गरेर होइन, उत्पादन गर्नु पर्यो। प्रत्येकले खेतीपाती पशुपालन हरेक हिसाबले चाहिँ हामी आफूले आफैले चाहिँ रोजगार सिर्जना गर्नु पर्यो, आफैले पनि गर्न सकिन्छ है। त्यतातिर सबै नेपालीहरू सबै युवाहरू लाग्नु पर्यो र सबैको राष्ट्रिय सहमति हुनु पर्यो। मैले अघि तपाईँलाई भने सबै दल मिलेर झगडा गर्नु भएन अब। अनि अब विकास र भ्रष्टाचार नियन्त्रणमा चाहिँ सबैको सहमति हुनु पर्यो र सिस्टम यो जुन बहुदलीय प्रतिस्पर्धात्मक गणतन्त्र छ यसलाई कायम राख्नु पर्यो र यसको विकल्प भनेको जनगणतन्त्र हुन्छ, राजतन्त्र हुँदैन। अन्त्यमा हामी सबै के छ भने यसको विकल्प भनेको जनवादी गणतन्त्र हुन्छ, अर्को अझ योभन्दा प्रगतिशील गणतन्त्र।
हवस् त, तपाईँको महत्त्वपूर्ण संवाद र समयको लागि हार्दिक धन्यवाद।
ल मेरो पनि मुनाजीलाई हार्दिक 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 धन्यवाद, सुजाताजीलाई पनि धन्यवाद।
यदि आजको अन्तर्वार्ता तपाईँलाई मन पर्यो भने लाइक र सब्सक्राइब गर्न नबिर्सिनुहोला। धन्यवाद।